साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
आजको मुख्य समाचारहरू सुन्नुहोस्। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति गठन। पीएल सिंह स्मृति कप असार पहिलो साता, विजेतालाई 11 लाख पुरस्कार। संगीत रोयल्टी स्रष्टाकै ब्याङ्क खातामा पठाउने तयारी। अमेरिका पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना पक्राउ। पर्वतमा सन्तु नेपालीको हत्या गरी गहना लुट्ने मुख्य अभियुक्त सहित दुईजना पक्राउ। आर्टेमिस 3 मिसनका लागि चालक दल घोषणा। 2 हप्तामा इरान पाकिस्तानबाट 85,000 भन्दा बढी अफगानी स्वदेश फिर्ता। EU प्रतिबन्धबारे चीनको चेतावनी। दक्षिण अमेरिकाको सामूहिक गोलीकाण्ड, 12 जनाको मृत्यु। इजरायली सेनाद्वारा वेस्ट ब्याङ्कका विभिन्न क्षेत्रबाट 13 जना प्यालेस्टिनीलाई पक्राउ। केही अमेरिकी भन्छन्, एप्स्टिन प्रकरणमा ट्रम्प प्रशासनले न्याय दियो। इरानले वार्तामा ढिलाइ गर्यो, अब मूल्य चुकाउनुपर्छ ट्रम्प। सी किमको रणनीतिक सन्देश, चीन उत्तर कोरिया सम्बन्ध नयाँ उचाइमा, आणविक मुद्दामा मौनता। अमेरिका इरानबीचको पछिल्लो लडाईँप्रति रुसको चिन्ता। चन्द्रमाको अँध्यारो हिस्साबाट ल्याइएको माटोको नमुना रुसी वैज्ञानिकलाई दियो। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
प्रतिनिधि सभाको नयाँ नियमावली अनुसार कार्यव्यवस्था परामर्श समिति गठन गरिएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले समितिका सदस्यहरू मनोनित गरिएको जानकारी दिएका छन्। नयाँ नियमावलीमा 15 सदस्यीय कार्यव्यवस्था परामर्श समिति रहने व्यवस्था गरिएको छ। यसअनुसार अच्युतम लामिछाने, आरएन राई, एना बहादुर महरा, कविन्द्र बुर्लाकोटी, क्रान्तिशिखा धिताल, खुसबु ओली, देवराज पाठक, निष्कल राई, निशा डाँगी, प्रकाश चन्द्र परियार, वासना थापा, युवराज दुलाल, राजन गौतम, राम लामा र विपिन कुमार आचार्य सदस्यका रूपमा रहेका छन्। पीएल सिंह स्मृति टी20 कप क्रिकेट प्रतियोगिता आउँदो असार 4 देखि 13 गतेसम्म सञ्चालन हुने भएको छ। काठमाडौँ महानगरपालिकाले पत्रकार सम्मेलन मार्फत प्रतियोगिता बारे जानकारी दिएको हो। बागमती प्रदेश क्रिकेट सङ्घको व्यवस्थापन तथा प्राविधिक सहयोगमा आयोजना हुने यस प्रतियोगितामा काठमाडौँ, ललितपुर, भरतपुर, वीरगञ्ज, विराटनगर र पोखरा महानगरका मेयर 11 टोलीहरू सहभागी हुनेछन्। प्रतियोगिता त्रिवि क्रिकेट मैदानमा सञ्चालन गरिनेछ। संगीत रोयल्टी सङ्कलन समाज नेपालले गीतकार, संगीतकार तथा स्रष्टाहरूले आफ्नो रोयल्टी रकम सिधै व्यक्तिगत ब्याङ्क खातामा प्राप्त गर्न सक्ने व्यवस्था गर्ने तयारी गरेको जनाएको छ। समाजको स्थापना दिवस तथा 19औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा टिकटक, यातायात क्षेत्र, रेडियो, होटल तथा स्वदेश विदेशबाट सङ्कलित रोयल्टी रकम वितरण गरिएको थियो। साथै समाजले आफ्नो वेबसाइट पनि सार्वजनिक गरेको छ, जहाँ सदस्यहरूले लगइन गरेर आफ्ना गीतबाट कति रोयल्टी सङ्कलन भएको छ भन्ने विवरण हेर्न सक्ने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीमा अमेरिका पठाइदिने भन्दै आकर्षक तलबको प्रलोभनमा रकम ठगी गरेको अभियोगमा 54 वर्षीया निर्मला कुमारी श्रेष्ठ पक्राउ परेकी छन्। उनी काठमाडौँ महानगरपालिका 12 टेकुबाट पक्राउ परेकी हुन्। पीडितको उजुरी अनुसार उनले अमेरिका पठाइदिने आश्वासन दिई एक व्यक्तिबाट 38,50,000 रुपैयाँ लिएर सम्पर्कविहीन भएकी थिइन्। जिल्ला प्रहरी कार्यालय पर्वतले पालेवास नगरपालिका 5 खानीगाउँकी 52 वर्षीय सन्तु नेपालीको हत्या तथा डाका चोरी प्रकरणमा मुख्य अभियुक्त सहित दुई जनालाई पक्राउ गरेको छ। प्रहरीले खानीगाउँकै 28 वर्षीय कुशल पुरीलाई हत्या तथा गहना लुटपाटको आरोपमा र लुटिएका गहना खरिद गर्ने सुनचाँदी व्यवसायी रमेश कुमार श्रेष्ठलाई नियन्त्रणमा लिएको जनाएको छ। अनुसन्धान अनुसार पुरीले मृतकको टाउकोमा कोदालो प्रहार गरी हत्या गरेका थिए र सुनका गरगहना लुटेर फरार भएका थिए। पछि प्रहरीले उनलाई पक्राउ गरी लुटिएका गहनाको केही भाग बरामद गरेको छ। चन्द्रमामा पुनः मानव अवतरण गराउने लक्ष्यसहित अघि बढिरहेको नासाले आर्टेमिस 3 मिसनका लागि परीक्षण उडान चालक दल घोषणा गरेको छ। यस परीक्षणमा चार मुख्य अन्तरिक्ष यात्री र एक वैकल्पिक सदस्य सहभागी रहनेछन्। चालक दलमा एन्ड्रयू, लुका, आन्द्रे फ्र्याङ्क रहेका छन् भने बब हाइन्स वैकल्पिक सदस्यका रूपमा चयन भएका छन्। इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसनका अनुसार मे 24 देखि जुन 6 सम्मको अवधिमा इरान र पाकिस्तानबाट कुल 85,420 अफगानी नागरिक स्वदेश फर्किएका छन्। यसमध्ये 44,596 जना इरानबाट र 40,824 जना पाकिस्तानबाट अफगानिस्तान प्रवेश गरेका थिए। आईओएमले फर्किएका तथा जोखिममा परेका नागरिकहरूलाई मानवीय सहायता, सुरक्षा सेवा तथा आवश्यक सहयोग उपलब्ध गराउँदै आएको जनाएको छ। युक्रेन युद्धमा रुसलाई सहयोग गरेको आरोपमा चिनियाँ कम्पनीहरूलाई लक्षित गर्दै युरोपियन युनियनले नयाँ प्रतिबन्ध प्याकेजको तयारी गरिरहेको छ। प्रस्तावित सूचीमा मुख्य भूमि चीन र हङकङका 14 कम्पनी समावेश गरिएको बताइएको छ। यी कम्पनीहरूलाई युरोपेली वस्तु तथा प्रविधि खरिदमा प्रतिबन्ध लगाउने योजना रहेको छ। यस कदमप्रति चीनले कडा आपत्ति जनाउँदै आफ्ना कम्पनीमाथि प्रतिबन्ध लगाई राष्ट्रिय हित र अधिकारको रक्षा गर्न आवश्यक कदम चाल्ने चेतावनी दिएको छ। जोहान्सबर्ग सहरमा भएको सामूहिक गोलीकाण्डमा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। प्रहरीका अनुसार क्लिभल्यान्ड उपनगरस्थित जम्पर्स अनौपचारिक बस्तीमा 10 भन्दा बढी सशस्त्र व्यक्तिहरूले प्रवेश गरी अन्धाधुन्द गोली प्रहार गरेका थिए। घटनास्थलमै 8 पुरुष र 3 महिलाको मृत्यु भएको थियो भने गम्भीर घाइते भएका अर्का एक पुरुषको उपचारका क्रममा मृत्यु भएको हो।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।